सन्चै हुनुहुन्छ भन्नु न। म पनि सन्चै छु भन न। अनि आज चाहिँ मेरो 50 सब्सक्राइबर्स पनि क्रस भइसकेको छ। अनि आज चाहिँ म धेरै खुसी छु मेरो 50 सब्सक्राइबर क्रस भइसकेकोमा। आशा छ तपाईँहरूले अझै अझै धेरै माया सपोर्ट गरिदिनुहुन्छ भनेर। हेलो, नमस्ते सेवारो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। म चाहिँ एल्सा श्रेष्ठ लिम्बू सधैँ चाहिँ हजुरहरूको सामु आइसकेको छु। अनि आज भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। आज चाहिँ एकदम धेरै घाम लागेको छ, गर्मी छ। हामीले चाहिँ यसरी चारोहरू काटेर सुकाएको छौँ। अनि अहिले चाहिँ म आमा घर जाँदैछु। अहिले चाहिँ म आमा घर जाँदैछु मर्चा राख्नुको लागि। साथीहरू, हेर्दै गर्नुहोला।
एल्सा, भुस ल्याउ न, भुस सकिगयो।
हाम्रो मिराई चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ मर्चा राखेर आइसकेको। हामीले चाहिँ जङ्गलमा गएर खोजेको चारो चाहिँ यसरी काटेर सुकाएको छौँ। देख्न सक्नुहुन्छ यति धेरै। हाम्रो मिराई चाहिँ चारो चलाउँदै हुनुहुन्छ, काटेको
देखिन्छ, नगर न।
चारो चलाउँदै हुनुहुन्छ यहाँ। हाम्रो चारोहरू जस्तो छ। कति धेरै घाम लागेछ।
कतिवटा देखिरहेको
अनि म पनि यहाँ चारो चलाउँदैछु।
तिम्रो बाक्लो भएपछि।
के गर्नु त अनि, अब कहाँ सुकाउनु भन्नु त?
आन्टीकोमा एउटा बोरा छ भनेको छ है।
कहिले?
अर्को पनि छ है भनेको।
ए, यो त मिरादीको होला नि।
त्यो तिम्रै हो है।
यो पहेँलो त मेरो होइन नि त।
सानो चाहिँ मेरो छेउछेउ। यो पातला सुरुवाल।
वाउ, यो चाहिँ हाम्रो आमाको सुँगुर यत्रो भइरहेछ। अनि यता चाहिँ मेरो छ। यिनीहरूले चाहिँ चारो माग्दैछ। यति बेला चारो दिने बेला भयो। उभि उभि माग्छ त। यो चाहिँ हाम्रो मिरा दिदीको सुँगुर हो। अनि यो चाहिँ सुतिरहेको छ। चारो पनि खाइसकेको छ। अनि कत्रो मोटे न मोटे पनि छ। ओइ, जहिले जहिले तेरो थुतुनो देखाउँछस्। सुँगुरहरूलाई पनि एकदम धेरै गर्मी भएको छ साथीहरू। अनि हाम्रो यो कोलाबारीमा चाहिँ अलिक शीतल छ। अनि मेरो चाहिँ यति धेरै पसिनाहरू आइरहेको छ गर्मीले। अनि अब चाहिँ सुँगुरलाई चारो दिने बेला भयो। अब सुँगुरलाई चारो दिने साथीहरू। हाम्रो दिदी चाहिँ सुँगुरलाई चारो हाल्न आउनुभएको अरे। अनि उता मेरो सुँगुरले चाहिँ चारो खाँदैछ। दिदीले चाहिँ चारै दिनुभएको छैन सुँगुरलाई।
दिइसकेको चारो।
हाम्रो मिरा दिदीले नि आफ्नो आफ्नै खोर छ हाम्रो चाहिँ साथीहरू। अनि मेरो सुँगुरले चाहिँ चारो खाँदैछ। दिदीले पनि चारो दिइसक्नु भएको छ होइन। अब हाम्रो मिरा दिदीले दिनु मात्रै बाँकी छ यता। खाऊ खाऊ, अलिक मजाले खाऊ। कस्तो मजाले खाँदैछ साथीहरू सुँगुरले चारोहरू। अहिले चाहिँ हामीहरू नानीहरूलाई टिफिन पुऱ्याउनु जाँदैछौँ। हाम्रो मिराइदी यता हुनुहुन्छ। अनि हाम्रो झोलाहरू यता छ। अनि यहाँ चाहिँ हामी मोमोको पर्खाइमा छौँ। अनि हामीलाई मोमो दिनु भइसकेपछि हामीहरू जान्छौँ। हामी चाहिँ नानीहरूलाई टिफिन पुऱ्याउनु लाग्यौँ। टु सिस्टर्स अगाडि हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। म चाहिँ टिफिन पुऱ्याउनु जाँदैछु साथीहरू नानीलाई। आजको मौसम चाहिँ यस्तो छ। अहिले चाहिँ म स्कुल आइपुगिसकेको अवस्था यस्तो छ यहाँ चाहिँ। नुमा पनि। नुमा, नुमा। खाजा खाने? आऊ। सबैजना टिफिन खुवाउनलाई कुर्दै बसिरहेको छौँ हामीहरू।
कस्तो राम्री राम्री हौ। नुमाफुङले चाहिँ खतरा मोमो खाइरहेछ। यता हेर नुमाफुङ मलाई, कति राम्री हौ। भोक लागेको थियो, बिस्तारै खाऊ।
हाम्रो नानी पनि त्यस्तै
हजुर घन्टी लाग, के गर्नु भरे आउनु?
चुप लागेन बोली खाना।
ल ल।
ल है, मेरो नानीको
फिपुङ पनि आउँदैछ टिफिन खानुलाई।
कस्तो पढेको ल्याउने
नुमाफुङ हाँसेको अरे।
सियो मेरो अनुहार नि यस्तै हुन्छ।
फिपुङ चाहिँ रिसाएको अरे, हेर्नु है फिपुङ अनुहार कस्तो छ।
बिर्सेछु नि त बाबा।
के गर्नु हो? भोलि त म अलिकति एउटा पेपर
हामी चाहिँ शीतल हावा आएर चाहिँ यता लिएर चाहिँ नानीहरूलाई टिफिन खुवाएको, धेरै गर्मी भएर।
ल
नुमाफुङले छिटो खाऊ मोमो,
लु यहाँ बस्नु शीतल छ, अहिले छोटो पनि छैन।
कस्तो पोलिरह।
सटेपछि फुकाउ न त ल, केही हुँदैन।
मैले भित्रबाट बिडा लाग्छु नि।
कोही त आउँदैन नि, के हुन्छ त नि?
शीतल हावै आइरहेछ हौ। टिफिन खाएको अरे हाम्रो नुमाफुङले चाहिँ उभिरहेको छ।
एकछिन भयो नि, खुट्टा चाहिँ पोलिरहेको
अनि मेरो
वाउ कस्तो मिठो हावा आइरहेछ।
अहिले म लगाइदिन्छु नि त जाने बेलामा।
नुमाफुङ छिटो।
गर्मी भएर पो भनेको त।
किन फुकालिदिएको? तपाईँले नै बनाएको घरमै?
फिपुङलाई चाहिँ मम्मीले क्या माया गरिराख्नु भएको छ क्या।
घरमै बनाएको भए मलाई चाहिँ ल्याइदिनु। कसले बनाउनुहुन्छ हौ घरमा चाहिँ?
अब मोमो कोही बनाउनु
नखाने नुमाफुङ मोमो?
बनाउनु
म खान्छु, म खान्छु म। ल छिटो खाऊ।
पोखिन्छ।
भोलि बनाउनु ल।
उयो हुनु परेन, सामानहरू छैन नि त।
अहिले चाहिँ साथीहरू एकदम शीतल भइरहेछ अनि मजा आइरहेछ है अहिले चाहिँ, नत्र त अघि त घाम लागेर कति साह्रो पसिना आइरहेको थियो नि त।
अनि कस्तो ल्याउनु पाउडर त
अनि यो आँपको छेउ छेउमा चाहिँ एकदम हावा आइरहेछ।
एकछिन पसिना आएर केही पनि हुँदैन, को छ र?
कत्रो ठुलो पानी आउन आँट्यो साथीहरू। अहिले चाहिँ यस्तो कालो कालो भइरहेछ, तपाईँलाई क्यामेरामा नदेखे पनि होइन, रियालिटीमा चाहिँ एकदम धेरै कालो अँध्यारो भइरहेछ। अहिलेको मौसम देख्न सक्नुहुन्छ, पानी आएर पनि रहेर पनि शीतल भइरहेछ। अहिले चाहिँ मजा भइरहेछ साथीहरू। अनि म चाहिँ अहिले छाता बोकेर नानी लिनलाई स्कुल जाँदैछु। फेरि म चाहिँ यति बेला चाहिँ नानी लिन जाँदैछु। ए कति सानो। अनि देख्न सक्नुहुन्छ बादलहरू चाहिँ एकदम कालो कालो भइरहेको छ, हेर्दै गर्नु होला। नुमाफुङ र हजुर ल दिन्छु। नुमाफुङलाई चाहिँ मैले स्कुलबाट ल्याइसकेँ, ल्याउँदैछु। यता हेर, हाई भन्दै न, हेलो गाइज भन्दै त। अनि पापा किनिदिन्छु। सन्चै हुनुहुन्छ भन्दै न, म पनि सन्चै छु भन न। आमा कति धेरै कुकुरहरू पनि बसिरहेको रहेछ हौ यहाँ। नुमाफुङ र घर गएपछि फिपुङ पनि आउँदैछ। फर्किन आमा क्या स्पिड कुद्दै आउँदैछ। हामीहरू तिनजना चाहिँ घर जाँदैछौँ, फिपुङ, नुमा अनि म।
मेरो अनुहारभरि घमौरै घमौरा आएको छ।
घर गएपछि गर्मीले फिपुङको चाहिँ एकदम धेरै खै घमौरै घमौरो आएको छ।
म त राति भूते बनेको थिएँ।
नुमाफुङ पनि
नुमा कस्तो तर्स्यो राति।
हेर्दै गर्नु होला अब घर गएपछि। अहिले चाहिँ म नुमाफुङलाई लिएर घर पनि आइसकिसकेँ साथीहरू। अनि आज चाहिँ मेरो 50 सब्सक्राइबर्स पनि क्रस भइसकेको छ। अनि आज चाहिँ म धेरै खुसी छु मेरो 50 सब्सक्राइबर क्रस भइसकेकोमा। आशा छ तपाईँहरूले अझै अझै धेरै माया सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि आजको मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अब मेरो यो पिम्पल चाहिँ किन आएको होला है साथीहरू, यो कुरा चाहिँ मलाई पनि थाहा छैन। अनि फेरि भेट्ने बाचाका साथ यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्दैछु। बाई बाई सबैजनालाई।